र अर्को कुरा जहिले पनि हामी भोलिन्टियर त खटिरहेका छौँ, गरिरहेका छौँ, के का लागि गर्नु त, कसरी गर्नु त? कम्तीमा हामीलाई यसो खाजा नास्ताकै व्यवस्था गरिदिँदा पनि त त्यो मिटिङमा बस्दै गर्दाखेरि बिहानदेखि बेलुकासम्म बत्ती बालेर हामीले चारवटा छलफल एक दिनमा पनि बोलायौँ हामीले। त्यो अति नै कराएको कराएकै दबाबै मात्रै आउँछ। हामीले के गर्नु त, बाँच्नको लागि पनि हामीले त्यो गर्यौँ क्या। निवेदन चाहिँ अब प्रत्येक दिनको त्यो दर्ता गरेर अनि अर्को मिति हालेर पनि हामीले त्यो काम पनि गर्यौँ, किनभने दबाब धेरै आएको कारणले गर्दाखेरि। राति बत्ती बालेर सुद्धा हामी बसेर छलफल गर्दाखेरि पनि कोही विवाद सहजीकरण हुन्छ, अब मेलमिलाप हुन्छ, कुनै हुँदैन। त्यसै गरेर बस्दाखेरि पनि हामीलाई खाजा नास्ताको सम्म व्यवस्था हुँदैन। हामीले समय त दियौँ दियौँ होइन, दुःख त पायौँ पायौँ, हामीले पेट समेत मारेर कति दिन काम गर्ने, एउटा कुरा त्यो राखेँ।
कृषि प्रधान देशका कृषक हामी कृषकलाई यहाँ खेती गर्न नदिएर आफ्नो नितान्त व्यक्तिगत जमिनमा नम्बरी जग्गामा खेती गर्न नदिएर यहाँ चाहिँ खेत बाँझो राख्न बाध्य पारिएको छ। यो कुरा यहाँहरूलाई थाहा छैन भन्ने चाहिँ म विश्वास गर्दिनँ, किनभने बार बार यहीँबाट हाम्रो वार्ड अध्यक्षज्यूले, त्यसपछि मेलमिलाका संयोजकज्यूले यी चिजहरू चाहिँ यहाँहरूसँग परामर्श गरेको खुद मैले देखेको छु र आदरणीय हरि सरसँग कुरा भएको त मैले नै सुनेको छु र उहाँले पनि उचित जवाफ दिनुभएको छ। त्यसमा धेरै आशावादी, धेरै चाहिँ म आशावादी भएर बसेको मान्छे, सँगसँगै उपमेयर साहबले पनि अब उहाँहरू प्रश्न गर्दाखेरि उहाँहरूले सरसल्लाह लिँदाखेरि यो उचित छ, जायज छ, यो चिजहरू जुन चिजहरू भइरहेछन् ती चाहिँ नाजायज छन्, कानुन विपरीत छन्, गर्न हुँदैन, अमानवीय छन् भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसरी चाहिँ उत्तर दिइरहेकोले आशावादी पनि देखिन्छ। अनि यी चिजहरू चाहिँ एउटा गिरोहले उसले असुल्ने धन्दा असुल्न नसक्दा कृषकले यहाँ गरेर खान पाएको छैन, कृषकको चाहिँ पेटमा चाहिँ लात हानिएको छ। यसलाई न्यूनीकरण गर्न चाहिँ हाम्रो नगर र नगरको नेतृत्व किन चुकिरहेको छ?
हामी समक्ष प्रश्न राखिसकेपछि, मेयर साहब समक्ष हामी समक्ष प्रश्न राखिसकेपछि यसको चाहिँ समस्या समाधान कहाँबाट गर्ने भन्ने विषयमा अनि मात्रै हामी त्यसको चाहिँ समाधानतर्फ लाग्छौँ।
गरेको हाम्रो त्योभन्दा माथिको त्यो 25 लाख त्यत्तिकै खाइदियो, अलिकति त्यो बनाएर। अनि दाइ यो चलनै भइसकेको छ सबै पार्टीमा व्याप्त छ।
त्यसै गरी हामी काम निरन्तर आफ्नो शाखाबाट, आफ्नो पालिकाबाट जुन काम हामीलाई चाहिँ निर्देशन छ त्यो अनुसार गरिरहेका छौँ।
तर अब चाहिँ हुन्छ नि त त्यस्तो गर्दैन। अब त्यस्तो युटिलाइज हुने ट्रेन्ड छैन त्यतिखेर त त्यही राजेश जताततै अहिले त्यसलाई डाक्टर बनाइदिइसक्यो।
यहाँ हामीलाई रोहित कुमार कार्की सरले प्रश्न गर्नुभएको छ, यो काम शाखासँग आबद्ध न्यायिक समितिहरू आबद्ध भएर खास गरी यो यहाँ उपमेयरज्यू आज कार्यव्यस्तता अनि उहाँको स्वास्थ्य उपचारको लागि काठमाडौँ जानुभएकोले उहाँ उपस्थित हुनुहुन्न। त्यो भएको हुनाले पनि मैले खास गरी त्यो कुरालाई फोकस गरी म यो रोहित कुमार कार्कीज्यूले चाहिँ कृषकलाई खेती गर्न नदिएको र कुलोको अलिकति समस्या राख्नुभएको छ। यहाँ के रहेछ भने मैले मेयर साहबको ध्यान आकर्षण गर्न चाहेँ र सम्पूर्ण जुन महानुभावहरू सुनिराख्नु भएको छ, यो समस्या करिब करिब भनौँ न 1-2 वर्ष अगाडि नै आएको थियो एकचोटि। यहाँ जग्गा नयाँ जग्गा खरिद गर्दाखेरि प्रति कट्ठा मैले सुनेको 3 धार्नी खसीको मासु, त्यो कुरा त अघि प्रश्न गर्नु भएन उहाँले। त्यो कुरा चाहिँ यहाँ लिने गरिएको रहेछ। मोही जो मोही भन्छ कुलोमा आउँदाखेरि त्यो कुलोको मोही बन्नको लागि चाहिँ त्यति तिर्नुपर्ने भन्ने कुरा आयो। यो चाहिँ करिब करिब नेपाल अधिराज्यभरि काहीँ पनि छैन र कानुनले यो कुरा प्रत्याभूत गरेको पनि छैन, लिन पाइँदैन। त्यो कुरा हामीले भनिसकेका छौँ। हजुरहरूले जनप्रतिनिधिसँग बसेर चाहिँ मिलेर गर्नुपर्ने हो। हजुरहरू भोलिन्टियर हो। मैले सबैलाई अनुरोध गरेँ, मेलमिलापकर्ता किन चाहिँ मेलमिलाप केन्द्रमा आएर चाहिँ हाम्रो तत्काल यो चाहिँ छलफल गरिदिनु भएन, 10 to 5 बसिदिनुपर्छ भनेर हजुरहरूले नभनिदिनु होला। उहाँहरूले हप्तामा एक दिन हेर्नुहुन्छ, सधैँ हेर्न भ्याउनुहुन्न, किनभने उहाँहरूलाई हामीले भोलिन्टियरको रूपमा प्रयोग गरेका छौँ है। दुधौली नगरपालिकामा 14वटा मेलमिलाप केन्द्र छ, एउटा न्यायिक समिति अन्तर्गत उहाँहरू चल्नुभएको छ। उहाँहरू भोलिन्टियरको रूपमा एउटा विवाद मेलमिलाप गराए बापत 3जनाले उहाँहरूले 1500 पाउनुहुन्छ, त्यसमा करकटी गर्दा 425 मात्रै पाउनुहुन्छ।
मेयर सार्वजनिक सुनवाई कार्यक्रममा पाल्नुहुने तमाम सबैलाई मेरो नमस्कार। म रोहित कुमार कार्की, दुधौली नगरपालिका वार्ड नम्बर 11 तल्लो पत्रिङ्गाको स्थानीय बासिन्दा। सर्वप्रथम त यो जनतासँग मेयर जस्तो एकदम इफेक्टिभ, यसलाई चाहिँ म असरदार कार्यक्रम भन्छु, किनभने योभन्दा विगतमा भएका यस्तै प्रकारका कार्यक्रमले हामीले त्यहाँ ठुलो चाहिँ कस्तो भने 180 डिग्रीकै चाहिँ टर्न गर्ने मौका पाएका थियौँ। त्यसका लागि अब हाम्रो यहाँबाट सरुवा भएर गइसक्नुभयो प्रमुख प्रशासकीय अधिकृत दीपक ढकाल सर, त्यसपछि गएर आदरणीय दिनेश अधिकारी मेयरज्यूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। म र मेरो त्यो चाहिँ टोलवासीको तर्फबाट हामीले त्यो 180 डिग्रीको त्यो टर्न गर्ने मौका चाहिँ त्यो सौभाग्य यहाँहरूले दिनुभयो, त्यसका लागि फेरि पनि धन्यवाद छ यहाँहरूलाई। मेरो त्यसपछि यो कार्यक्रम सुरुवात गर्न जसले अभिप्रेरणा गर्नुभयो, प्रेरित गर्नुभयो, मेयर साहब र मेयर साहबको टिमलाई पनि धन्यवाद। र यो कार्यक्रममा सहभागी हुन आह्वान गरिदिने हाम्रो 11 नम्बर वार्ड र वार्डका परिवार र सँगसँगै आफ्ना केही भनाइहरू राख्नलाई समय दिनुहुने कमलाखोँज_मिडिया प्रा.लि.लाई एकपुष्टमा सबैलाई धन्यवाद दिन चाहन्छु। आशामा भरोसा गरिएका केही चासोहरू र प्रताडित समयले दिएका तिक्त अनुभवसहितका केही गुनासाहरू छन्। त्यसैले मेरो स्वरमा मिठास र अनुहारमा शालीनता नहुन सक्छ। यहाँहरूको यस प्रकारको बिहेभियरले अथवा यस प्रकारको मेरो उसले यहाँहरूको पदीय मर्यादामा केही हानि नोक्सानी गएमा म अग्रिम क्षमा प्रार्थी छु भन्न चाहन्छु। मेरो प्रश्न यसैलाई भन्ने त छैन, यहाँहरूको प्रोटोकलले आफ्नो हिस्सामा के कति चाहिँ जिम्मेवारी बोध गराउँछ, आफ्नो हिस्सामा परेको, आफ्नो भागमा परेको, आफ्नो सरोकारमा परेको मेरो जिज्ञासाको उचित उत्तर दिनुहुनेछ भन्नेमा म आशावादी छु। कृषि प्रधान देशका कृषक हामी, यहाँहरूलाई थाहा छ छैन, हुन त यो प्रतिनिधि घटना हो, यो चाहिँ कमलाखोँजको सँगसँगै दुधौली नगरपालिकाको। कृषि प्रधान देशका कृषक हामी, कृषकलाई यहाँ खेती गर्न नदिएर आफ्नो नितान्त व्यक्तिगत जमिनमा नम्बरी जग्गामा खेती गर्न नदिएर यहाँ चाहिँ खेत बाँझो राख्न बाध्य पारिएको छ। यो कुरा यहाँहरूलाई थाहा छैन भन्ने चाहिँ म विश्वास गर्दिनँ, किनभने बार बार यहीँबाट हाम्रो वार्ड अध्यक्षज्यूले, त्यसपछि मेलमिलापका संयोजकज्यूले यी चिजहरू चाहिँ यहाँहरूसँग परामर्श गरेको खुद मैले देखेको छु र आदरणीय हरि सरसँग कुरा भएको त मैले नै सुनेको छु र उहाँले पनि उचित जवाफ दिनुभएको छ। त्यसमा धेरै आशावादी, धेरै चाहिँ म आशावादी भएर बसेको मान्छे, सँगसँगै उपमेयर साहबले पनि अब उहाँहरू प्रश्न गर्दाखेरि उहाँहरूले सरसल्लाह लिँदाखेरि यो उचित छ, जायज छ, यो चिजहरू जुन चिजहरू भइरहेछन् ती चाहिँ नाजायज छन्, कानुन विपरीत छन्, गर्न हुँदैन, अमानवीय छन् भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसरी चाहिँ उत्तर दिइरहेकोले आशावादी पनि देखिन्छ। अनि यी चिजहरू चाहिँ एउटा गिरोहले उसले असुल्ने धन्दा असुल्न नसक्दा कृषकले यहाँ गरेर खान पाएको छैन, कृषकको चाहिँ पेटमा चाहिँ लात हानिएको छ। यसलाई न्यूनीकरण गर्न चाहिँ हाम्रो नगर र नगरको नेतृत्व किन चुकिरहेको छ? मेयर साहबलाई मेरो प्रश्न, किन चुकिरहेको छ? अथवा त वीरप्पनभन्दा पनि डरलाग्दो व्यक्ति यहाँ को छ? यदि त्यस्तो व्यक्ति कोही छ त्यसले गर्न दिएको छैन र यहाँलाई चाहिँ लाचार बनाएर त्यसरी मुखदर्शक बनाएर राखेको छ भने त्यो व्यक्ति को छ हामीले पनि उसँग डराएर हिँड्नुपर्ने हुन्छ आफ्नो सेफ्टीको लागि। त्यो चाहिँ मलाई जानकारी दिनुहोला। अब यस्ता अमानवीय क्रियाकलापहरू मेरो चाहिँ विचारमा, मेरो व्यक्तिगत विचारमा अमानवीय क्रियाकलापहरू कानुनभन्दा विपरीत भएका क्रियाकलापहरू भइरहेको जानकारी दिएपछि होइन, यहाँहरू त स्थानीय सरकार, हाम्रो चाहिँ सरकारवाला निकाय, यहाँहरूसम्म पुगिसकेपछि मेरो विचारमा त्यसलाई रेसिस्टेन्स गर्ने, प्रतिरोध गर्ने, त्यसलाई प्रतिबिम्बित के अरे त्यसलाई चाहिँ तपाईँको प्रतिबन्धित गर्ने, त्यसपछि गएर ल एन्ड अर्डरलाई इम्प्लिमेन्ट गर्ने चाहिँ यहाँहरूको क्षेत्राधिकार अधिकारहरू अथवा त्यो किसिमको चाहिँ सबै कुरा नेपाल सरकारले यहाँहरूलाई प्रत्याभूत गरेको हुनुपर्छ जस्तो मेरो विचारमा लाग्छ, अथवा म गलत पनि हुन सक्छु। यदि त्यो प्रत्याभूत गरेको छ भने त्यो चिजहरूलाई किन लागू गरिँदैन? कृषक यहाँ चाहिँ एउटा गिरोहलाई चाहिँ उसको चाहिँ असुली धन्दामा असुली चाहिँ बुझाउन नसकेको भरमा चाहिँ सँगै चाहिँ छिमेकीको उसमा चाहिँ धानको बाला झुलिरहेको छ, सँगैमा छिमेकीको खेतमा चाहिँ मकैका घोगा चाहिँ फलिरहेका छन्, ऊ चाहिँ आनन्दले चाहिँ मुखदर्शक बनेर दिक्क मानेर बसिरहेको छ। यो मैले अनौपचारिक रूपमा होइन, औपचारिक रूपमै वार्ड कार्यालयमा निवेदन दिएर मेलमिलापमा उ गरेर गर्दा पनि आजसम्म एक वर्षभन्दा बढीको समय भइसक्यो। वार्डले चाहिँ अब यस्ता चाहिँ यी गैर कानुनी क्रियाकलापहरू नगर्न हुन अनुरोध भनेर त्यो के अरे सूचना पनि जारी गरिसक्यो। सूचना गरिसकेर फेरि हामी त्यो कुलोमा जान्छौँ, फेरि पनि त्यही कुरो चाहिँ निकालेर तँलाई हामी पानी लाउन दिँदैनौँ, तैँले खेती गर्न पाउँदैनस्, तैँले बाली भित्याउन पाउँदैनौ। अझ गजबको कुरो चाहिँ के छ भने जुन त्यो कुलोको विधानबाट यहाँ अध्यक्ष बनेका छन्, त्यो समिति बनेका छन्, त्यही मान्छे सम्मानित वार्ड कार्यालयमा आएर वार्ड अध्यक्ष र चाहिँ मेलमिलाप संयोजक अथवा मेलमिलापको टिमको अगाडि यति हजार तैँले दिनुपर्छ भनेर बार्गेनिङ गर्छन्, दलाली गर्छन्। त्यो चाहिँ कानुन सम्बद्ध छ कि छैन? यो चिजहरूलाई यहाँहरूले सूचना पाइसकेपछि यसलाई कोही मान्छेको कारुणिक क्रन्दन नसुनिकन या चाहिँ मेरो विचारमा कारुणिक क्रन्दन नसुनिकन त्यो एक्सनमा जान नमिल्ने यहाँहरूको एसओपी छ अथवा के छ होइन भने यो कुरो थाहा पाइसकेपछि त यहाँहरूसँग सबै कुरो उ छ, यसलाई त रोकिदिनुहोस् न। अहिले पनि म यहाँहरूलाई देखाउन सक्छु, 2 वर्षदेखि हाम्रै 11 नम्बरको माथिल्लो पत्रिङ्गामा सँगसँगै दुईवटा जग्गाहरू अहिले पनि बाँझै छन्। एउटा जग्गामा पोहोर लगाइयो, बल्ल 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 कहिले तेरो चाहिँ के अरे उसबाट चाहिँ राँगो झिकेर खाइदिन्छु भन्ने, त कहिले तेरो खोरको खसी झिकेर खाइदिन्छु भन्ने गर्दा गर्दा दुनियाँ गर्दा गर्दा धानसम्म फलाइयो। अब अहिले खेती सुरु हुन लाग्यो, यसमा तैँले लाउन पाउँदैनस् भनेर चाहिँ उर्दी जारी भइरहेछ। यसमा यहाँहरूको यस्ता चाहिँ यो विकृतिलाई न्यूनीकरण गर्न यहाँहरूको योजना के छ र अब हामीले त्यो खेतमा चाहिँ त्यो बाली लगाएर खान पाउँछौँ पाउँदैनौँ, त्यो मेरो एउटा प्रश्न हजुरलाई त्यो चाहिँ उ गरिदिनु होला। त्यसपछि मेरो अर्को प्रश्न छ, अघि नै यहाँ हाम्रो सञ्जीव भाइबाट पनि कुरा आयो, नगरपालिकाले हामीलाई 14 लाख बजेट विनियोजन गरेर 180 डिग्रीकै कोणमा चाहिँ हामी चाहिँ टर्न हुन पायौँ। त्यसले हाम्रो धेरै कुरा परिवर्तन गरायो, त्यो चिजले एउटा तटबन्धन गरायो। अर्को कुरो बाटो दिएर हामी र गाईबस्तु हिँड्ने एउटै बाटो थियो, गाईबस्तु पनि त्यही बाटो कुदाएको त्यो खरे खरे, अनि हामी पनि त्यही बाटो हिँड्ने बाध्य थियौँ। त्यो दिइसकेपछि हामीले त्यसलाई आफूले सकेसम्म धेरै राम्रो गरेर धेरै राम्रो बाटो बनाएको छौँ। नगरबाट पनि आदरणीय उपप्रमुखज्यूहरू जानुभएको थियो, त्यसको एकदम मुक्त कण्ठले प्रशंसा गर्नुभयो, राम्रो काम गर्नुभएछ भने हामी पनि खुसी भयौँ। र त्यसको सुरक्षाको लागि पहिले नै इस्टिमेट भएको थियो, यसलाई चाहिँ ठाउँ ठाउँबाट कस्तो छ भने माथिबाट कुलो गएको छ, बिचमा चाहिँ खेतीयोग्य जमिन छ, तल हाम्रा घरहरू छन्, अनि ती पानीहरू उहाँ लगायो, त्यो थिनिङ आउट हुँदै हुँदै आएर चाहिँ के हुन्छ बाटोमा, पहिले बाटो थिएन सर र खोलामा झर्थ्यो गइहाल्थ्यो, अब त्यो पानी चाहिँ केले चाहिँ ब्लक गर्यो त्यो बाटोले, अनि त्यो बाटोबाट चाहिँ पानी कटाउन नसकेपछि बाटोको भविष्य छैन। हामीलाई त्यो बाटोको आफ्नो त्यो जग्गाको र बालीको भन्दा नि बढी माया छ, त्यो गयो भने फेरि पनि हाम्रो चाहिँ विडम्बना त्यही खरे खरे हिँड्नुभन्दा अरू उपाय छैन। त्यसलाई जोगाउन मैले चाहिँ उहाँहरूले इस्टिमेट दिइसकेपछि मेयर साहब कहाँ चाहिँ यो वार्डबाट सिफारिस सहितको चाहिँ पत्र लिएर गएँ। उहाँले चाहिँ ल सम्बन्धित निकायले चाहिँ सम्बन्धित विभागले स्थलगत निरीक्षण गरेर चाहिँ यो चाहिँ उ गर्ने भनेर तोक पनि लगाइदिनु भयो। त्यसपछि उहाँबाट प्राविधिक पनि आउनुभयो होइन, त्यो अहिले मसँग यहीँ छ, उहाँले तोक लगाएको हो। प्राविधिक आउनुभयो, उहाँले त्यही अनुसारले सिफारिस गरिदिनु भयो। त्यो प्रक्रिया हुने बेलासम्म ह्युम पाइप चाहिँ छैन, सकियो। अब त्यसमा चिन्ता मान्नुपर्ने जति स्रोत साधन छ वा के अरे नगरपालिकाले किन्ने, त्यो अब काममै त लगायो होला, कसैले बेचेर खाएन होला, बिना काममा लगेर कतै चाहिँ कसैलाई दिएको पनि होइन होला, अनि चित्त बुझाएर बस्छ। तर विडम्बना के छ भने सीमित स्रोत साधनले किन्यो होइन, मैले नपाए पनि अर्को कसैले त पायो नि त, त्यस्तै अप्ठ्यारै ठाउँमा युज भयो होला ती चिजहरू, त्यो कुरालाई मैले माने। तर यहाँ केसम्म भइरहेको छ भने एउटै ठाउँ एउटै व्यक्ति एउटै शीर्षकमा बजेट बार बार चाहिँ राज्य कोषको चाहिँ दुरुपयोग भइरहेको छ। ती दुरुपयोगलाई रोक्ने हो भने मलाई त्यो हुम पाइप अरूले त पाए, त्यो मैले पाउनु पर्ने त्यो ह्युम पाइप त किन्न पैसा पुग्थ्यो होला नि, अथवा त्यो हाम्रो 14-14 लाख चाहिँ राज्य कोष चाहिँ त्यहाँ लागू के अरे त्यहाँ उपयोग भएको छ, त्यसलाई चाहिँ बचाउन सक्थ्यो होला नि त नगरले। त्यस्ता दुरुपयोगहरू भएको छन्, एउटै ठाउँ एउटै व्यक्ति र एउटै शीर्षकमा बार बार बजेट। अब त्यो चाहिँ के हो? चुनावी सहकार्य हो अथवा त्यो वीरप्पनको दबदबा हो? एउटै व्यक्ति एउटै ठाउँ र एउटै शीर्षकमा चाहिँ बजेट बार बार ल्याएर चाहिँ राज्य कोष दुरुपयोग गरिएको छ। यस्ता दुरुपयोगलाई रोकेर र जहाँ जहाँ चिज चाहिन्छ स्थलगत निरीक्षण गरेर ती चिजहरूलाई तपाईँहरूले लगानी गरेको चिजहरूलाई त्यसलाई चाहिँ आयु लामो बनाउन, यसलाई चाहिँ बचाइदिन मेरो चाहिँ एकदम विनम्रताका साथ यहाँहरू समक्ष अनुरोध छ। र अर्को लास्टमा मेरो एउटा के छ भने निर्माण व्यवसाय सम्बन्धी छ, एउटा सानो दुर्घटना पनि घट्यो यहाँ। यहाँ च्याउ उम्रे जस्ता चाहिँ ठेकदारहरू छन्, यो बिल्डरहरू, घर बनाउनेहरू होइन, यिनीहरूसँग अब यो इजाजत पत्र लिएर बनाउनेहरू चाहिँ छँदै छैनन् जस्तो लाग्यो मलाई होइन। त्यो भएपछि के भइदियो भने अब त्यो इजाजत पत्र लिनलाई चाहिँ यिनीहरूलाई अभिप्रेरित गर्ने हो भने अलिअलि केही कर त हाम्रो उसमा आउँथ्यो होला नि त, हाम्रो कोषमा आउँदैन थियो होला, नगरपालिकाको कोषमा आउँथ्यो होला होइन। त्यो कुरो एउटा भइहाल्यो। अब त्यो त्यसपछि अब त्यो कर पनि आउँथ्यो। अर्को कुरो अब थाहा नभएर लिन चाहने तर त्यो यसको प्रोसिजर के हुन्छ अथवा लगानी कति गर्नुपर्छ त्यो थाहा नभएर पनि अब त्यो इजाजत पत्र लिन चाहिँ अब त्यो उत्साहित नभएका मान्छे पनि होलान् जसले चाहिँ यसमा काम गर्छन्। त्यो सम्बन्धीको जानकारी यसो दिएर नगरले त्यतातिर लाने, करको दायरा ल्याउने, त्यो गर्दा चाहिँ अलिकति कर पनि हाम्रै उसमा चाहिँ जम्मा हुन्थ्यो होला भन्ने मलाई लाग्छ। र त्यो निर्माण सम्बन्धी एसओपी बनाइदिएर उनीहरूलाई सुरक्षा सम्बन्धी तालिम चाहिँ दिएर होइन, एसओपीमा यो यो चिजहरू तपाईँहरूले चाहिँ यो निर्माण व्यवसायी हुनुहुन्छ भने यो यो चिज राख्नु पर्यो र यसरी चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो भनेर चाहिँ भनिदिने हो भने भवितव्य परेका चिजहरू चाहिँ एकदमै कम गर्न सकिन्थ्यो होला। अस्ति भर्खरै हो हाम्रो यहीँ पत्रिकामा घर चाहिँ तपाईँको प्लास्टर गरिरहेछ, मान्छे भाँचिएर लड्यो, त्यो के अरे ऊ भाँचिएर खट भाँचिएर लड्यो। अहिले मान्छे पूर्वबाट चाहिँ यता काठमाडौँतिर चाहिँ एयरलिफ्ट गरेर चाहिँ लगाएको छ। अब त्यो एउटा गरिबको छोरो त्यो काम गर्ने गरिबको छोरो त्यो ठेकदार 1-1.5 लाख केही फाइदा होला अथवा 10-20 हजार फाइदा होला भनेर यो घाममा काम गरिरहेछ, उसको जग्गा बेचेर उपचार गर्नुपर्ने भएको छ होइन। अब त्यो घरधनी जसले पैसा चाहिँ बल्ल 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 चाहिँ जम्मा गरेर एउटा घर चाहिँ ठड्याउन भनेर बनाएको छ, उसको पनि अब कतापट्टिको कति कट्ठा बेच्नु पर्यो, ऊ पनि त्यहाँ ऊ हुने होला। त्यो भएर सुरक्षा सम्बन्धी यो तालिम दिने, त्यसपछि त्यसलाई सजगता गराउने, यो तिमीहरूले जसरी पनि लागू नै गर्नुपर्छ भन्ने। अब यो वार्डबाट नगरबाट यिनीहरूले आउँछ, यत्रो ठुलो बाल्टीमा माटो गरेर आउँछ, तल हेलमेट सेलमेट केही पनि छैन होइन, हुन्छ नि एउटा सेफ्टी हेलमेट, त्यो केही छैन, माथिबाट डोल झऱ्यो भने मान्छे अन the spot death, त्योभन्दा अरू विकल्प नै छैन। अनि यस्ता यस्ता चिजमा ध्यान दिन सकेदेखि नगरले त्यो किसिमको व्यवस्था गर्दैदेखि जनधनको क्षति हुनबाट बचाउन सकिन्थ्यो कि भन्ने मेरो अभिप्राय हो। मेरो प्रश्न यति नै हो। नमस्कार।
मेरो नाम तिलमाया कार्की, म 11 नम्बर वडाको चाहिँ मेलमिलाप सदस्य हो।
बिचरा जिउन फर्किने बेला भइसक्यो।
मैले खासै भन्नुपर्दाखेरि चाहिँ अब धेरै कुराहरू त आइसकेको छ, म अन्त गइनँ, म मेलमिलापतिरै जान्छु। मेलमिलापमा विवाद आउँछ, निवेदन दर्ता हुन्छ, दर्ता भइसकेपछि हामीले पत्र काट्छौँ। पत्र काट्दाखेरि एक पक्ष आउँछ, अर्को पक्ष आउँदैन। त्यसलाई हामीले कसरी त्यस्ता खालका मान्छेलाई चाहिँ कसरी ल्याउनु भयो, यहाँहरूलाई मैले यो प्रश्न गरेँ। अनि अब यहाँ वडामा होइन, तपाईँहरू चाहिँ फिल्डमा आइदिनुहोस्, फिल्डमा जानुपर्छ, फिल्डमा नगइकन तपाईँहरू नगएसम्म त्यहाँ विवाद मिल्दैन, तपाईँहरू जानै पर्छ भनेर भन्नुहुन्छ। होस् त हामी जाँदाखेरि हुन्छ भनेदेखि अब केही नियमहरूलाई थाती राख्दै पनि हामी जान्छौँ त हुन्छ भनेर हामी जान्छौँ।
परिवार राख्नु पर्दैन सागर।
त्यस ठाउँमा गएर हामीले पुनः एकदमै मेलमिलापकर्ताहरू चाहिँ अपमानित रूपमा हामीले फर्किनुपर्ने अवस्था हुन्छ। जबकि एउटा विवाद 4 दिन 5 दिन बस्दा सुद्धा पनि हामीले त्यसलाई सहजीकरण गरेर सहमतिमा ल्याउन सक्दैनौँ। अनि यस्ता विवादहरू चाहिँ पटक पटक हामीमाथि चाहिँ एकदमै आइरहेको अवस्था छ। अब ऐलानी जग्गाको केसहरू आउँछ, त्यो तुरुन्तै हामीले चाहिँ सही छाप गरेर एक प्रकारको चाहिँ लिखत गरेर उहाँहरूलाई दिइहाल्नु भन्नुहुन्छ। अब हामीलाई त्यो अधिकार छैन कि त्यो मेलमिलापको दायित्व के हो, अधिकार के हो, हामीले बुझाउन नसकेको हो कि तपाईँहरूलाई के हो। हामीले पटक पटक भन्ने गर्छौँ, हामी मेलमिलापले चाहिँ यो उसमा मात्रै हामीले गर्छौँ, यहाँभन्दा फाल्टो गर्दैनौँ। हाम्रो चाहिँ अभिभावक भनेकै हाम्रो चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझाव र उहाँहरूले दिएको अधिकारभित्र बसेर हामीले काम गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यस्तो छ है भनेर चाहिँ पटक पटक जानकारी गराउँदाखेरि पनि कोही अब श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद गरिदिनु पर्यो भनेर आउँछ केस। त्यस्तो जब कि हामीले एक प्रकारको सहजीकरण गरेर उहाँहरूलाई बरु सम्बन्धित निकायसम्म सम्पर्क गराइदिन चाहिँ हामी सक्छौँ। अब त्यो हामीसँग त्यस्तो अधिकार छैन। यहाँ अहिले यो कुरा अहिले हरि सरले जानकारी गराउनु नै हुनेछ। र अब अहिले यो भाइले पनि यहाँ कुरा गर्नुभयो, अब यो केस पनि बाटोको हरेक कुराको चाहिँ हामीसँग विवादहरू आइरहेको हुन्छ, दर्ता भएको हुन्छ। हामीले अहिले पछाडि आएर चाहिँ हामीले नगरमा दर्ता गर्नुहोस् है, तपाईँहरू निवेदन वडाले नगरिदिनुहोस् भनेर हामीले पटक पटक अनुरोध गरेका छौँ। गर्दा गर्दै पनि एक दुईवटा निवेदन दर्ता भइरहेको अवस्था छ। अब त्यो निवेदनहरू पनि हामीले ठ्याक्कै अब हाम्रो अभिभावक भनेको जनप्रतिनिधि, हामीले एउटा कुरा गऱ्यौँ भने अर्कोतिर गरेर त्यो दोष र आरोप जति सबै हामीले बिहोर्नु पर्ने अवस्था छ। अब कुनै ठाउँमा अब छलफलमै वडामै जहाँसुकै भए पनि हामी बस्छौँ, बसिसकेपछि हामीलाई वडामा बस्दाखेरि त सहजीकरण गरेर सजिलै हुन्छ, राम्रै हुन्छ। बाहिर गएर बसिसकेपछि एक गिलास पानी सुद्धा पनि तपाईँहरू खानुहोस् न त भनेर कसैले पनि हामीलाई त्यहाँनिर सहयोग गरेको हुँदैन। त्यस्तोमा पनि हामीले फिल्डमा गएर कसरी काम गरेर त्यो पनि आज यहाँ प्रश्न पारिदिनु होला होइन। फिल्डमा हामी जान सक्छौँ कि सक्दैनौँ, हामी कतिसम्म रहेर काम गर्नु पऱ्यो, त्यो अधिकार चाहिँ आज हरि सरले प्रश्न पारिदिनु होला। र एउटा हामीले पटक पटक निवेदन दिन्छौँ, हामीलाई यति गाह्रो भएको छ मेलमिलापमा काम गर्नलाई, एउटा फोटोकपी मेसिन ल्याएका छौँ, त्यो अब हामीले कहाँ फिट गरेर हामीले चाहिँ त्यो चलाउने हो होइन। यस्ता समस्याहरू धेरै आएको छ। व्यवस्थापनको लागि चाहिँ हामीलाई केही रकमहरू चाहिँ तपाईँहरूले छुट्याइदिनु मिल्छ भनेदेखि समन्वय गरेर नगरले छुट्याइदिने कि वडाले छुट्याइदिने कि हामीलाई व्यवस्था गरिदिनुहोस् भनेर भन्दाखेरि पनि त्यो अहिलेसम्म मैले मेलमिलापमा काम गरेको 9 वर्ष भयो। 9 वर्षभित्रमा एउटा पनि एक वर्ष त्यो कोरोना महामारी कालमा चाहिँ कति 50,000 परेको भन्ने कुरा आएको थियो, त्यो पनि अध्यक्षज्यूले मास्क के के वितरण गर्नुभयो, त्यो भयो। नत्र भने कार्यालय व्यवस्थापनको लागि भनेर हामीले कति गर्छौँ, अहिलेसम्म 1 रुपियाँ पैसा पनि छुट्याइँदैन होइन। त्यो अब यत्तिकै चल्छ भनेदेखि अब यो पनि यहाँहरूले अब के हो जवाफ दिनु होला। र अर्को कुरा जहिले पनि हामी भोलिन्टियर त खटिरहेका छौँ, गरिरहेका छौँ, के का लागि गर्नु त, कसरी गर्नु त, कम्तीमा हामीलाई यसो खाजा नास्ताकै व्यवस्था गरिदिँदा पनि त त्यो मिटिङमा बस्दै गर्दाखेरि बिहानदेखि बेलुकासम्म बत्ती बालेर हामीले 4वटा छलफल एक दिनमा पनि बोलायौँ हामीले। त्यो अति नै कराएको कराएकै दबाबै मात्रै आउँछ, हामीले के गर्नु त, बाँच्नको लागि पनि हामीले त्यो गऱ्यौँ क्या। निवेदन चाहिँ अब प्रत्येक दिनको त्यो दर्ता गरेर अनि अर्को मिति हालेर पनि हामीले त्यो काम पनि गऱ्यौँ, किनभने दबाब धेरै आएको कारणले गर्दाखेरि। राति बत्ती बालेर सुद्धा हामी बसेर छलफल गर्दाखेरि पनि कोही विवाद सहजीकरण हुन्छ, अब मेलमिलाप हुन्छ, कुनै हुँदैन। त्यसै गरेर बस्दाखेरि पनि हामीलाई खाजा नास्ताको सम्म व्यवस्था हुँदैन। हामीले समय त दियौँ दियौँ होइन, दुःख त पायौँ पायौँ, हामीले पेट समेत मारेर कति दिन काम गर्ने, एउटा कुरा त्यो राखेँ। र अर्को कुरा अब निवेदन आउँछ, दर्ता हुन्छ, अब हामीले सूचना गर्नुपर्ने हुन्छ, हामीसँग पिउन अब भन्ने बित्तिकै त्यो ठाउँमा पुग्न नसक्ने अवस्था हुन्छ। उसलाई हामीले सूचना सम्प्रेषण गर्ने क्रममा चाहिँ हामीलाई मोबाइलबाट कति दिन हामीले युज गर्ने, कम्तीमा वडामा एउटा फोन भइदिएदेखि त्यो सुविधा त्यहाँबाट चाहिँ हामीले सेवा प्रवाह गर्न पाएदेखि अलिकति आभारी हुनेछौँ कि भन्ने एउटा त्यो कुरा राखेँ। र यिनै कुराहरू राख्दै मेलमिलापकर्ताहरूलाई पनि यी पनि मानव हुन्, यिनलाई पनि सबै कुराको सेवा सुविधा पुर्याउनु पर्छ है भन्ने खालको चाहिँ यहाँहरूले पनि वातावरण बनाइदिएदेखि अरू आभारी हुनेछौँ भन्दै यहाँहरू।
धमला धनसरीबाट, वार्ड नम्बर 11 तल्लो धनसरीबाट। मेरो समस्या, हाम्रो समस्या भनेको बाटो। आजभन्दा 20 वर्ष अगाडिदेखि भोगचलन गरेको हाम्रो बाटो 2073 सालमा नगरपालिकाको बजेटले ग्राभल गरी सबै काम गरेको हुँदाखेरि पछि अहिलेको केही समयमा चाहिँ 6 महिना अघिदेखि चाहिँ लगभग 50देखि 100 मिटरको दुईजनाको साँझको बाटोमा चाहिँ एकजनाले अर्कोतिर साथ झार्ने, अर्कोतिरबाट अर्को साथ झार्ने र 3 महिना लगभग 6 महिना अगाडिदेखि वडा अध्यक्षमा निवेदन पेस गर्दाखेरि न्याय समितिमा पठाउने र न्याय समितिमा भन्दाखेरि वडा अध्यक्षलाई भन्ने यो कार्य चलिरहेको छ।
पानी खाइदे।
पहिला मकै पाकेपछि काम गरौँ भन्दाखेरि मकै पाकेर गहुँ छर्नु भयो, तर गहुँ पाक्दा पनि अब धान्ने बेला भयो, तर पनि त्यसको समाधान हुन सकेन।
हेलो हेलो
किन बारम्बार अब वडा अध्यक्षहरूले
हेलो, माइकले राम्रो कामै गर्दो रहेछ कि।
जानकारी गराउँदाखेरि चाहिँ समय दिनुहुन्छ उहाँले, यो दिन आउँछु त्यो दिन आउँछु भनेर, तर पनि उहाँहरू कहिले उपस्थित हुन सक्नु हुँदैन। किन हामी त्यो जनता होइन, हामीले सुविधा लिन पाउने अधिकार छैन हामीलाई। जहिले झुट बोलेको बोलेको गरेर यसरी हाम्रो समाधान चाहिँ कहिले हुने त? म त्यो समस्यालाई
सरले प्रश्न गर्नुभएको छ, यो कानुन शाखासँग आबद्ध न्यायिक समितिहरू आबद्ध भएर खास गरी यो यहाँ उपमेयरज्यू आज कार्यव्यस्तता अनि उहाँको स्वास्थ्य उपचारको लागि काठमाडौँ जानुभएकोले उहाँ उपस्थित हुनुहुन्न। त्यो भएको हुनाले पनि मैले खास गरी त्यो कुरालाई फोकस गरी म यो रोहित कुमार कार्कीज्यूले चाहिँ कृषकलाई खेती गर्न नदिएको र कुलोको अलिकति समस्या राख्नुभएको छ। यहाँ के रहेछ भने मैले मेयर साहबको ध्यान आकर्षण गर्न चाहेँ र सम्पूर्ण जुन महानुभावहरू सुनिराख्नु भएको छ, यो समस्या करिब करिब भनौँ न 1-2 वर्ष अगाडि नै आएको थियो एकचोटि। यहाँ जग्गा नयाँ जग्गा खरिद गर्दाखेरि प्रति कट्ठा मैले सुनेको 3 धार्नी खसीको मासु, त्यो कुरा त अघि प्रश्न गर्नु भएन उहाँले। त्यो कुरा चाहिँ यहाँ लिने गरिएको रहेछ। मोही जो मोही भन्छ कुलोमा आउँदाखेरि त्यो कुलोको मोही बन्नको लागि चाहिँ त्यति तिर्नुपर्ने भन्ने कुरा आयो। यो चाहिँ करिब करिब नेपाल अधिराज्यभरि काहीँ पनि छैन र कानुनले यो कुरा प्रत्याभूत गरेको पनि छैन, लिन पाइँदैन, त्यो कुरा हामीले भनिसकेका छौँ। त्यही सिलसिलामा यहाँ यो किन ढिला सुस्ती भयो त कार्यान्वयनमा भन्ने कुरा पनि आयो। एकदम उहाँहरूको पीडा बोलेको छ यसमा। वडा अध्यक्षज्यूलाई हामीले यहाँबाट भन्यौँ हामी सहजीकरण गर्छौँ, यो सहजीकरण गर्दाखेरि यो विषयलाई ल्याएर दुधौलीमै यो मासुको विषयलाई चाहिँ छलफल नगरौँ त, तपाईँहरू सहजीकरण गर्नुहोस्, बरु म पनि आउँछु, हामी न्यायिक समिति आउनु पऱ्यो भने न्यायिक समिति पदाधिकारीलाई पनि म पठाउँछु भनेको थियौँ। अनि एकचोटि करिब करिब अब नलिने खालको कुरा भयो, सहमति हुन्छ जस्तो छ भन्ने कुरा चाहिँ भएको थियो। फेरि अस्ति एउटा कार्यक्रममा यहीँ एउटा बाटोको विवाद, कुलोको विवादमा आउँदाखेरि फेरि रमेश सरले फेरि इङ्गित गर्नुभएको थियो त्यो कुरालाई। अनि मैले एउटा सूचना गर्नुहोस् अध्यक्षज्यू भनेर एउटा सूचनाको मोडल पनि मैले सचिवज्यूलाई तपाईँले तत्काल सूचना गर्नुहोस् र यो सूचनाको अवज्ञाको हो भने हामी कानुन अनुसार कारवाही गर्छौँ र त्यो स्थलगत रूपमा आएर त्यो कुरालाई चाहिँ हामी नियमन गरौँला, म मेयर साहबसँग पनि कुरा गर्छु भनेको थिएँ। उहाँहरूले सूचना गर्नुभएको छ। तत्कालै अब यो समस्या फेरि यथावत छ भने मेयर साहबको पनि ध्यान आकर्षण भइसकेको छ। हामी त्यस्तो इलिगल काम, गैर कानुनी काम हुन दिँदैनौँ, जनतालाई हामी त्यस्तो खालको चाहिँ एउटा समस्यामा पार्न दिँदैनौँ। हामी तत्त निकाय आएर त्यो कुरालाई नियमन गर्छौँ, त्यो मैले प्रतिबद्धता जाहेर गरेँ। मेयर साहबको पनि ध्यान आकर्षण भएको छ। अब अर्को कुरा छ, त्यो तत्कालै हुन्छ है। मैले यति दिन भनिनँ, यो हाम्रो अनुकूल हेरेर त्यो व्यक्तिहरूको हामी बुझ्छौँ र त्यो व्यक्तिलाई नगरपालिकामा झिकाएर तत्काल हामीले त्यसलाई प्रतिबन्ध लाउँछौँ। त्यो कुरा मैले हजुरहरूलाई यहाँ निवेदन गरेँ। त्यसै गरी एउटा समस्या कमल धमलाज्यू यो तल्लो धनसरीबाट राख्नु भएको छ, यो बाटो अवरुद्ध भयो भन्ने कुरा। बाटो अवरुद्ध भयो भन्ने कुरा योभन्दा अगाडि एउटा अर्को कुरो निवेदन चाहिँ गएको थियो।
कमरेड अलिक पानी खाउँ।
फेरि वडा अध्यक्षज्यूहरू अनि त्यसपछि प्रवक्ताज्यूहरू बसेर होइन बाटो हामीले खुलायौँ भन्ने थियो। फेरि यो नयाँ बाटोको कुरा जस्तै यो धमला कमल धमला भाइको जुन यो कुरा छ, यो चाहिँ अब यहीँ मेलमिलाप केन्द्र नै छ कि यो निवेदन न्यायिक समितिमा चाहिँ मलाई पुगेको जस्तो लागेको छैन। तर अब यो चाहिँ न्यायिक निरूपण गर्नुपर्छ, न्यायिक समितिले हेर्नुपर्छ, यो न्यायिक क्षेत्र अधिकारभित्र पर्छ। यसलाई चाहिँ हजुरहरूले नगरपालिकामा पठाइदिनु होला। सम्बन्धित व्यक्तिलाई त्यहाँ झिकाएर हामी स्थलगत त्यसको चाहिँ एक हप्ताभित्र स्थलगत त्यसको हामी चाहिँ अध्ययन अवलोकन गरेर बाटो हामी सुचारू गर्छौँ, चाहे त्यो नम्बरीमा होस् चाहे ऐलानीमा होस् है। सार्वजनिक बाटो चाहिँ अवरुद्ध गर्न पाइँदैन। त्यो हामीलाई मेयर साहेबबाट उपमेयरज्यूबाट ठाडो निर्देशन छ। मैले तपाईँहरूलाई यो निवेदन गरेँ, बाटो खुल्छ, तपाईँहरूको बाटो कुलो पैनी जे जस्तो अवस्थामा छ त्यो खुल्छ। अस्ति पनि एउटा यहाँ समस्या छ कुलोको निकासको, त्यो निकासमा अलिकता बाटो चाहिँ जहाँबाट निकास हो त्यहाँबाट निकास दिने भन्ने खालको कुरा चाहिँ भएर हामी यहाँ चाहिँ स्थलगत न्यायिक समिति उपमेयरज्यू आफै हामी आफै आएर हेरेर गएका छौँ। यो कुरा चाहिँ हामीलाई त्यहाँ नगरपालिका नपुगेको हुनाले त्यो चाहिँ हामीले बुझ्न सकेनौँ। अब यो कुरा यहाँ निवेदन तपाईँहरूले गर्नुभएको छ, यसलाई हामीले यो निवेदनको रूपमा लिएर तत्काल हामी कार्यान्वयन गर्छौँ। मैले तपाईँहरूलाई प्रतिबद्धता जाहेर गरेँ। अब त्यसै गरी यहाँ मेलमिलाप संयोजक तिलमाया कार्कीज्यूको अस्ति भर्खर हामी एउटा न्यायिक निरूपणका लागि अन्तर्क्रिया कार्यक्रममा पनि भर्खर जोडिएका थियौँ। यसरी हामी निरन्तर आइरहेको छौँ। योभन्दा अगाडि पनि यो कुराहरू आएको छ। यो जुन मेलमिलापकर्ताहरूको फिल्डमा जानुपर्ने हो कि नपर्ने हो भन्ने कुरा राख्नु भएको छ। हजुरहरूले जनप्रतिनिधिसँग बसेर चाहिँ मिलेर गर्नुपर्ने हो। हजुरहरू भोलिन्टियर हो। मैले सबैलाई अनुरोध गरेँ, मेलमिलापकर्ता किन चाहिँ मेलमिलाप केन्द्रमा आएर चाहिँ हाम्रो तत्काल यो चाहिँ छलफल गरिदिनु भएन, 10 to 5 बसिदिनुपर्छ भनेर हजुरहरूले नभनिदिनु होला। उहाँहरूले हप्तामा एक दिन हेर्नुहुन्छ, सधैँ हेर्न भ्याउनुहुन्न, किनभने उहाँहरूलाई हामीले भोलिन्टियरको रूपमा प्रयोग गरेका छौँ है। दुधौली नगरपालिकामा 14वटा मेलमिलाप केन्द्र छ, एउटा न्यायिक समिति अन्तर्गत उहाँहरू चल्नुभएको छ। उहाँहरू भोलिन्टियरको रूपमा एउटा विवाद मेलमिलाप गराए बापत 3जनाले उहाँहरूले 1500 पाउनुहुन्छ, त्यसमा करकटी गर्दा 425 मात्रै पाउनुहुन्छ। त्यो पनि मिल्यो भने 2 दिनसम्म त्यसमा पर्नु पऱ्यो भने त झन् समस्या आउँछ। त्यसले गर्दाखेरि विशुद्ध भोलिन्टियरको रूपमा उहाँहरूलाई हामीले खटाएका छौँ। त्यो भएको हुनाले हजुरहरूले उहाँहरूले सहजीकरण गरिदिनु हुँदा, उहाँहरूले बोलाइदिनु हुँदा, उहाँहरूले टेलिफोन गरेर तपाईँलाई सम्पर्क गर्नुहुँदा पक्ष विपक्ष दुइटै आएर सहजीकरणको लागि बस्दिनु होला। अनि मात्रै हजुरहरूले न्याय पाउनुहुन्छ, घरमा बसेर हजुरहरूले न्याय पाउनुहुन्न। त्यो मैले हजुरलाई अनुरोध गरेँ। अब ऐलानी जग्गाको विवादको विषयमा कुरा गर्नुभएको छ। ऐलानीको जग्गाको विवादको क्षेत्र अधिकार हजुरहरूको पर्दैन। वडा कार्यालयले ऐलानी जग्गा भोगाधिकार कसको हो भन्ने भोग प्रमाणित गरिदिने अधिकार चाहिँ वडा कार्यालयलाई छ, वडाको चाहिँ अध्यक्षलाई छ र उहाँहरूको जुन जनप्रतिनिधिज्यूहरूलाई छ। उहाँहरूले स्थलगत रूपमा अध्ययन गरेर हेरेर हजुरहरूलाई पनि राखेर एउटा सहकार्य गर्नुको लागि हजुरलाई अनुरोध गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ उहाँहरू टुङ्ग्याउनुहुन्छ। त्यो टुङ्गिन सकेन भने चाहिँ त्यसमा चाहिँ जस्तै ऐलानी जग्गाको विषयमा चाहिँ अहिले जुन जग्गा अभिलेखीकरण भइरहेको छ नगरपालिकाबाट, त्यसको एउटा भूमि आयोग छ। जिल्ला भूमि आयोगले एउटा कार्यालय खोलेको छ, जिल्ला भूमि आयोगले पनि हेर्छ र अर्को चाहिँ नगरपालिकाले अन्तिम त्यो साँच सिमाना ऐलानी जग्गाको विवादको विषयमा अन्तिम चाहिँ यो न्याय दिने अथवा अन्तिम एउटा जमाना निष्कर्षमा पुग्नको लागि चाहिँ मेयर साहबको अध्यक्षतामा एउटा समिति छ, त्यो समितिले हेर्छ। तपाईँहरूले त्यतातर्फ लगिदिनु होला, मेलमिलापमा त्यसमा अल्झिनु पर्दैन। मैले हजुरलाई अनुरोध गरेँ। अब अर्को व्यवस्थापनको कुरा जोडिएको छ। थोरै मैले अस्ति पनि यो कुरा गरेको थिएँ अध्यक्षज्यूसँग बसेर, मेलमिलापकर्ताज्यूहरूसँग बसेर। यहाँ एउटा योभन्दा अगाडि एउटा चाहिँ मेलमिलाप को समितिको लागि चाहिँ भवन बनेको छ। त्यसमा हामीले हेऱ्यौँ, फ्यान पनि लागेको छ, माथि त्यो सिलिङ पनि छ, तल कार्पेटहरूको कुरा छ। कार्पेट नहुँदा पनि फरक पर्दैन। हजुरले हामीले दिएको नगरपालिका न्यायिक समितिले नगरपालिकाले दिएको जुन डेस्क बेन्चहरू छ, त्यस पछाडि ड्राफ्ट छ, त्यस पछाडि फोटोकपी मेसिन छ, त्यो हजुरहरूले त्यहाँ एडजस्ट गर्नुहोला। यो चाहिँ करिब करिब यो व्यवस्थितै छ, त्यसमा हामी बस्न सक्छौँ। त्यो चाहिँ हजुरहरूले म्यानेज गर्नुहोला। बरु कार्यालय सहयोगलाई यहाँको साथ लिएर हजुरहरूले त्यो गर्नुहोला।
नेताजीलाई देखिएन त आज।
यो भवन हजुरहरूको लागि तयार छ, ती हजुरले मेलमिलाप गर्नुहोला। मेलमिलाप गर्दा हजुरहरूले यो चाहिँ स्थलगत रूपमा गएर नगरिदिनु होला, त्यहाँ विवाद मिल्दैन, समस्या हुन्छ।
खबर भएन होला, के भएन होला। दुवै तहका आएनन् फेरि, साना ठुला दुइटै नै हुन्।
र मैले अर्को अनुरोध के गरेँ भने यहाँ हामीले मेलमिलाप केन्द्रले अस्ति पनि फेरि थप मेलमिलापकर्ताको रूपमा हामीले प्रत्येक वडाबाट 3 जनाको दरले फेरि प्रतिनिधि हामीले उसको चाहिँ तालिम दिएर पठाएका छौँ।
सबै आएन।
उहाँहरू पनि यहाँ समाहित हुनुहुन्छ। उहाँहरू सँगसँगै हजुरहरू बसेर सबैजनाले चाहिँ सहयोगको रूपमा काम गर्नुहोला। र जनप्रतिनिधिहरूसँग कम्तीमा तपाईँहरूले सक्नुहुन्छ महिनामा एकचोटि, सक्नुहुन्न महिनामा 3 महिनामा एकचोटि चाहिँ हजुरहरू बसेर चाहिँ यो मेलमिलाप सम्बन्धी कुरा र न्याय सम्पादनको विषयमा छलफल गरेर काम अगाडि बढाउनु होला। थप सहयोग हामी गर्छौँ तपाईँहरूलाई, त्यो मैले जानकारी गराएँ। र अर्को कुरा, मेलमिलाप गर्दाखेरि हजुरहरू प्रतिनिधिमूलक ढङ्गले भन्दा पनि जो सरकारवाला व्यक्ति छ त्यो मात्रै बस्दिनु होला, त्यहाँ कुनै पनि राजनीतिक दलको इन्टरफियर नहोस्, त्यो हुँदाखेरि उहाँहरूलाई मिलाउन सजिलो हुन्छ। त्यो मैले तपाईँहरूलाई अनुरोध गरेँ। मेलमिलाप भनेको दुइटैको जितको अवस्था हो, त्यो कुरामा तपाईँहरूले बुझ्नुपर्छ। मैले त्यो तपाईँहरूलाई अनुरोध गरेँ। र बाँकी कुनै त्यस्ता खालका प्रति प्रश्नहरू आयो भने तपाईँहरू साथ रहनेछु। अहिलेलाई मैले तपाईँहरूले सोध्नुभएको प्रश्नको उत्तर दिएँ जस्तो लाग्छ। हजुरहरूले प्रश्न गर्नुपर्छ। धेरै धेरै धन्यवाद। नमस्कार।